नमस्कार। अमेरिकामा 4 जना नेपाली युवाहरू फेरि पनि पक्राउ परेका छन्। पक्राउ किन पर्यो त भन्दाखेरि झगडा गरेको आरोपमा, कसैलाई कुटेको आरोपमा 4 जना मिलेर एकजनालाई मरणासन्न हुने गरी कुटेको आरोपमा अहिले अमेरिकाको टेक्सासबाट 4 जना नेपालीहरू पक्राउ परेर हिरासतमा राखिएको छ। टेक्सासको आइरिसमा रहेको एउटा पिक नेपाली रेस्टुरेन्ट नाम गरेको रेस्टुरेन्टभित्र खाइरहेको अवस्थामा गत साता त्यहाँ झगडा भयो। झगडा हुँदाखेरि सुरज बस्नेत 31 वर्षीय, अस्मित खत्री 22 वर्षीय, धीरज बस्नेत 29 वर्षीय र रोएब खड्का 22 वर्षका यी 4 जनाले चाहिँ एकजनालाई मरणासन्न हुने गरी कुटे, जसको टाउकोमा, जिउमा गम्भीर चोट लागेको थियो। त्यो घटना भइसके पछाडि त्यहाँ कसैले पुलिसलाई खबर गर्यो। पुलिस आइपुग्दा ओर्दा झगडा गर्ने यी व्यक्तिहरू भागिसकेको थियो। पुलिस आएर रेस्टुरेन्टको भिडियो फुटेज चेक गर्यो, त्यहाँ भिडियो क्यामेरा चेक गर्यो, रेस्टुरेन्टमा राखेको क्यामेरा चेक गर्दाखेरि यी भाइहरू संलग्न देखे र यी भाइहरूलाई त्यही फुटेजको आधारमा, त्यही फुटेजको भिडियोको आधारमा चाहिँ यो भाइहरूलाई पक्राउ गरेर अहिले हिरासतमा राखिएको छ। अब यी भाइहरू थाहा छैन स्टुडेन्ट हुन् कि यहाँको सिटिजन हुन् कि यहाँ कसरी आएको हुन्, के स्ट्याटसमा छ त्यो त थाहा छैन। तर यदि यहाँ स्टुडेन्ट हो भने अब उनीहरूलाई यो कारबाही पछाडि, यो कुटपिटको गम्भीर अपराधको घटना कारबाही पछाडि उनीहरूलाई गर्ने के हो त भन्दा नेपाल डिपोर्ट नै हुने हो। ग्रिन कार्ड मात्रै छ भने उनीहरूले अब डिपोर्ट नगरे पनि उनीहरूलाई चाहिँ यहाँको सिटिजनसिप लिने बेलामा उनीहरूलाई सिटिजनसिप पाउन गाह्रो हुन्छ। अर्को एकजना अस्मित खत्रीमाथि त झन्सारो क्रेडिट कार्ड चोरी गरेर युज गरेको फ्रडको केस, चोरीको केस समेत लागेको छ। र यी यस्ता केसहरू लागेर अहिले यस्ता घटनाहरूले गर्दा नेपालीहरूलाई धेरै बदनाम गरिरहेको छ। र जाँड खाएर अर्काको देशमा यसरी हल्ला गर्नु, कुटपिट गर्नु, झगडा गर्नु अनि जेल पर्नु, त्यो पनि 22-23 वर्षको उमेरमा, यो गर्नु कदापि राम्रो होइन। योबाट नेपाली समाज, नेपालीहरू को हो भन्ने कुरा चाहिँ यहाँको समाजले के भन्छ, कस्तो खालको मानसिकता बनाउँछ नेपाली समाजप्रति। र त्यही भएर सम्पूर्ण नेपालीहरूले आफ्ना छेउमा रहेका साथीहरू, आफूसँग हिन्डुल गर्ने साथीहरूलाई यस्तो प्रकृतिको घटनाहरूबाट टाढै रहन एउटा अनुरोध गर्नुपर्छ, सुझाव सल्लाह दिनुपर्छ। भाइ बहिनीहरूलाई तातो रगत उम्लिएर छिनभरमै झगडा गरेर यस्तो परिस्थिति निर्माण नगरोस् र यस्तोबाट जोगिन हामी यहाँ बसेका अलि अग्रजहरूले चाहिँ यो भाइ बहिनीहरूलाई सल्लाह सुझावको रूपमा दिने गर्नुपर्छ भन्ने लाग्छ। तर यदि मानिदिएमा फेरि मान्नेवाला त छैनन्, होइन, मानिदिए त हुन्थ्यो। र यस्तै यस्तै भिडियोहरू ल्याइराख्नेछु र यस्तो घटनाहरू फेरि पनि मैले यसरी बनाउनु नपरोस् जस्तो लाग्छ, थाहा पाउँछु फेरि बनाउनु मन लाग्छ है। अर्को भिडियोमा भेटौँला। नमस्ते।